छन्, त्यहाँ कसका छन्, उनीहरूसँग कलेक्सन गरेर अनि घरमा खिर पकाएर अनि हामीलाई दिनुहुन्थ्यो। अब फेरि अब हामीले अहिले म एज अ सेफ हुँदै गर्दा हामीले यहाँ पकाउने भेराइटी, त्यहाँ चाहिँ एड गर्ने जुन अरोमाहरू जस्तो भनौँ न, नट्सहरू, फ्लेभरहरू धेरै चिजहरू छन्।
हजुर, हो
तर गाउँमा चाहिँ त्यो थिएन। हामीले खाँदा चाहिँ सिधा चामल, दुध,
हो हो, चिनी पनि त्यति हालिँदैन थियो गाउँमा।
चिनीको नि त्यस्तो थिएन। हेर्नु फेरि अब यस्तो, अब मेरो चाहिँ म अलिकति ओखलढुङ्गाको एउटा
हो हो, ग्रामीण भेगमै जन्मिनु भयो होइन?
ग्रामीण भेगबाट बिलोङ्स गर्ने मान्छे, त्यो फेरि लिखु गाउँपालिकामा मेरो जन्मस्थान हो।
हो हो,
त्यहाँ चाहिँ अलिक टाढा नै पर्छ। त्यहाँबाट तपाईँको त्यहाँनिर चाहिँ हामीले चिनी त्यतिखेर पसलहरू पनि त्यस्तो पर्याप्त मात्रामा थिएन। चिनी भन्दा पनि सक्खर भन्ने हुन्थ्यो अर्को एउटा
उखुबाट गाउँमै पेलेर बनाइएको पनि हुन्थ्यो होइन?
होइन, यो चाहिँ अलिक टाढै लिन जानुहुन्थ्यो हाम्रो बुवाहरू होइन, अनि अलिकति टाढै बजारबाट आमाहरूले लिएर आउनुहुन्थ्यो त्यो।
ए ए ए
अनि अब चिनीको मात्रा कम भन्दा चिनी चाहिँ हाल्ने चलन थिएन। अनि मजाले त्यसैले लामो समय पका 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 बास्ना होइन मिठो, त्यसै मिठो।
हो, त्यो बास्नादार बनाएर होइन?
फेरि गाउँको अर्ग्यानिक दुध आगोमा पकाएको, सानो त्यो आँच भन्छ नि, सानो रापमा हिटमा पकाएको, मजाले चलाइ चलाइ त्यो खिरको स्वादै फरक थियो।
हो, आगोमा पकाएको अझ होइन? तपाईँ कतिको मिठो पकाउनुहुन्छ खिर?
खिर अब खिर यसै मिठो छ क्या, फेरि दुध त्यसै मिठो होइन, दुधमा चामल चिनी अब त्यसै गुलियो त्यसै मिठो, त्यहाँ अन्य नट्सदेखि लिएर घिउदेखि लिएर सबै चिज मिसाएपछि त्यसै मिठो, त्यसै मिठो हुन्छ जसले पकाए पनि।
हो,
यो चाहिँ मलाई त्यस्तो लाग्छ।
त्यो इन्ग्रिडियन्ट्स आफैमा कला छ होइन त, स्वादिलो कला हो।
आफैमा कला छ, आफैमा मिठास पनि छ क्या सबैमा।
जस्तो तपाईँ त किचनमा प्राय हुनुहुन्छ, अनेक मिठो परिकारहरू पकाउनुहुन्छ, त्यसलाई मोनिटरिङ गर्नुहुन्छ, तर किचन बाहिर पनि देशमा अनेक थरी कुराहरू पाकिरहेछन् नि अहिले। जस्तो यो राजनीतिक रूपमा हेर्दाखेरि आशा पाकिरहेको होला होइन, निराशा पनि सँगसँगै पाकिरहेछ, यत्रो ठुल्ठुलो घटनाहरू घटिरहेछन्। एउटा सेफ, एउटा यत्रो वर्षदेखि एउटा नेतृत्वदायी भूमिकामा रहेर काम गरिरहेको सेफको मानसपटलमा अहिले किचनभन्दा बाहिर पाकिरहेको कुराले कतिको आशावादी या निराशावादी बनाइरहेको छ?
आशा त नमरुन्जेल गर्नु नै पर्छ होइन, तर अब त्यो आशाको बिचमा निराशा चाहिँ छ नै नेपालमा पनि। नेपालमा अब विशेष गरी म आफै यो सेफ भएको कारणले मेरो प्रोफेसन क्षेत्रलाई हेर्दाखेरि चाहिँ कस्तो कस्तो खालको एउटा अवस्था छ भनेदेखि हामी अहिले जुन एउटा लेभलमा छौँ, हाम्रो प्रोफेसन, हाम्रो इन्डस्ट्री चाहिँ त्यो लेभल चाहिँ हामी विश्व को चाहिँ एउटा के भन्छ त्यसलाई स्टडी गर्दा, अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो यो कलिनरी क्षेत्रलाई स्टडी गर्दाखेरि हामी त्योभन्दा पनि 10 कदम पछाडि छौँ, मलाई त्यो फिल हुन्छ होइन।
हजुर, भनेको हस्पिटालिटी सेक्टरमा बाहिर विकसित मुलुकमा जुन प्रगति भइरहेको छ, हामी निकै पछाडि हिँडिरहेका छौँ।
छ, धेरै पछि छौँ।
ए
मैले भन्नु खोजेको फेरि यसमा के हो भने नेपाली सेफहरू पछि होइन कि हामी नेपालको जुन एउटा मेकानिजम, जुन एउटा सिस्टम होइन, जुन चाहिँ एउटा सेफहरूलाई दिनुपर्ने प्रोत्साहन होइन, सेफहरूले चाहिँ एउटा आफ्नो एउटा प्रदर्शन गर्ने एउटा प्लेटफर्मको हिसाबले हरेक चिजले हेर्दाखेरि हामी पछि छौँ।
हो
तपाईँको हामी इन्टरनेसनल्ली एक्सपोजरको रूपमा जाँदै गर्दा हिँड्दै गर्दा हामीले जुन चिज नेपालमा हामी गरिरहेका छौँ त्योभन्दा धेरै अगाडि त्यहाँको चाहिँ त्यो इन्डस्ट्री गएको हामी देख्छौँ, पाउँछौँ।
हो। भनेको जस्तो सेफहरूले बरु विदेशमा एक्सपोजर पाए, आफूलाई प्रमाणित गर्ने मौका पाए, नेपालभित्रै चाहिँ पाउन सकेनन् भन्ने गुनासो।
यस, एक्ज्याक्टली यही नै हो, भएको यही नै हो। यसको लागि चाहिँ मैले चाहिँ के सोचेको हो भने हाम्रो सम्बन्धित निकाय अथवा विशेष गरी सरकार लेभलबाट नै भन्छु म होइन, सरकार लेभलबाट अथवा सम्बन्धित हाम्रो मन्त्रालयदेखि लिएर सबैले चाहिँ यो चिजलाई अलिकति जस्तो एउटा तपाईँको फार्म टु फोर्क भन्ने शब्द छ, त्यो शब्दलाई कम्प्लिट गर्ने कसले त भन्दा सेफले हो नि होइन।
हो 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 नि, हो।
भनेपछि अब तपाईँको इन्टरनेसनली तपाईँ बुझ्नुभयो भने होटल एसोसिएसनदेखि लिएर त्यहाँको सरकारदेखि लिएर त्यहाँको मन्त्रालयदेखि लिएर हरेक सम्बन्धित निकायले हाम्रो सेफहरू के गर्न खोज्दैछन्, के चाहन्छन्, के गरिरहेका छन् भनेर खोजी गर्छन्। हेर्नुहोस् है, नेपाली आफ्नो देशको चाहिँ पर्यटन विकासको लागि, आफ्नो चाहिँ देशको खाद्य प्रवर्धनको लागि, आफ्नो चाहिँ देशको संस्कार संस्कृतिको पहिचानको लागि होइन, सेफहरूको चाहिँ एउटा रोल भूमिका के हुँदैछ, के गर्दैछन्, हामीले के गर्नुपर्छ भनेर खोज्दै हिँड्छन्। धेरै देशहरूमा त्यो अभियान छ। त्यसरी चाहिँ ठुल्ठुलो कार्यक्रमहरू पनि आयोजना गर्छन् होइन।
हाम्रो देशमा सरकार मातहतको निकायले सेफहरूलाई खोजी गरेको छैन?
छैन। हाम्रो सेफ एसोसिएसन
तपाईँहरूले हामी छौँ भनेर एसोसिएसनबाट जानुभएको छ सरकारसँग?
गएका छौँ, धेरै खालको कार्यक्रमहरू पनि गरेका छौँ। सेफ एसोसिएसन अफ नेपाल स्थापना भएको लगभग 30 वर्ष भयो।
हो, 1996मा स्थापना
30 वर्ष भनेको त धेरै पुरानो भयो नि होइन।
हो नि।
अहिले 30 वर्षको बिचमा कति मन्त्रीहरू आए, कति सरकार बने, के बने, होटलमा गएर खाना खानुहुन्छ तर त्यो खाना पकाउने मान्छेको अवस्था के छ भनेर कहिले पनि मैले बुझेको खोजेको केही भेट्दिनँ, केही पनि भेट्दिनँ।
हो, सुख दुःख खुसी आशा केही छ कि भनेर बुझ्नुहुन्न।
त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ अग्रजहरूले स्थापना गरेको संस्था, हाम्रो आफ्नै प्रपर्टी, आफ्नै भवन, आफ्नै बिल्डिङ छ। हामीले पनि नेपाली खानालाई प्रमोसन कसरी गर्ने, नेपाली सेफहरूलाई कसरी चाहिँ विश्व सामु चाहिँ एउटा एक्सपोजरको रूपमा स्थापित गर्ने भनेर चाहिँ त्यो हामीभन्दा अग्रजदेखि लिएर अहिले म मेरो कार्यकालसम्म पनि हामी त्यो एउटा अभियान गर्ने भनेर लागिपर्छौँ।
हो
तर अब हामीलाई ब्याकबोनको रूपमा, ब्याक सपोर्टरको रूपमा चाहिँ हामीलाई यदि नेपाल सरकार नै ले नै गरिदियो भने यो सम्भव छ, होइन भने फेरि यो सम्भव छैन।
हो, बलियो जग बन्छ त्यो हुन सक्यो भनेदेखि।
फेरि बलियो हो एकदमै।
अहिले नेपालभित्र कति जति सेफ कार्यरत हुनुहुन्छ? तथ्याङ्क केही हजुरलाई याद छ?
यो एक्ज्याक्टली चाहिँ मलाई त्यो तथ्याङ्क छैन होइन, मेरो हिसाबमा होला, अब ठ्याक्कै म यति भन्न सक्दिनँ, होला टन्नै छ।
मोटामोटी।
मोटामोटी भनेको अब सामान्यतः एउटा 4 स्टार 5 स्टार होटलमा 40 देखि 50-60 जनासम्म किचनमा इम्प्लोइ हुन्छन् किचनको लागि होइन।
ए हो हो हो,
अब म्यानिङ आफ्नै हिसाबले प्लानिङ गरेको हुन्छ, त्यो हिसाबमा अब त्यो क्यालकुलेट गर्नु पऱ्यो। अब 4 स्टार कति छ, 5 स्टार कति छ होइन, रेस्टुरेन्टहरू त्यही हो।
हजुर, हो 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 हो। यस ठुलो सङ्ख्यामा सेफहरू नेपालमा हुनुहुन्छ, यसको अर्थ होइन?
ठुलो सङ्ख्यामा नेपालमा नि हुनुहुन्छ, विदेशमा नि हुनुहुन्छ।
हो, बाहिर पनि हुनुहुन्छ। हो, पहिला नेपालभित्रको कुरा गरौँ होइन। नेपालभित्र जस्तो हजुरले अघि भन्नुभयो, सरकारले हामीलाई चिनेन, हामीले गरेको योगदानलाई बुझेन, बुझाउन खोज्दा पनि खासै वास्ता गरेन भन्दै सायद सरकारले अब वास्ता गर्छ होला, त्यो आशा गरौँ। सरकारलाई अनुरोध पनि हाम्रो छ। अर्को कुरा, सरकारले वास्ता नगरे पनि निजी संस्था जहाँ हजुरहरू कार्यरत हुनुहुन्छ उसले त राम्रै वास्ता गरिरहेको छ होइन। सेफहरूले जस्तो काम गर्ने वातावरण, कमाइको कुरा होला होइन, ओभरअल नेपालभित्र काम गर्ने सेफहरूको दैनिकी कतिको सहज तरिकाले चलिरहेको छ?
दैनिकी त अब यो हेर्नुहोस्, हरेक क्षेत्रमा सहजता भन्ने चाहिँ त्यति छैन नै।
धेरै अप्ठ्याराहरू त जहाँ पनि हुन्छ।
त्यसलाई धेरै अप्ठ्याराहरू हुन्छन्। अब त्यसलाई कसरी लिने भनेर त्यो अप टु you होइन। अब हामीले चाहिँ हाम्रो यो जिम्मेवारी पाउँदै गर्दाखेरि त्यहाँ बिचमा आएका साह्रो गाह्रो अप्ठ्याराहरूलाई कसरी सहजतापूर्ण त्यसको समाधान गर्ने त्यो मेन्टालिटीले हामी काम गरेका हुन्छौँ। त्यस कारणले त्यस्तो असहज त्यो भन्ने चाहिँ फिल हुँदैन, हुन्छ।
अलिअलि अप्ठ्यारो चाहिँ छ होइन त। तपाईँ एसोसिएसनमा सेफहरूको गुनासो कतिको आउँछन्?
त्यस
मूलत कस्तो खालको गुनासो बढी आउँछ?
एसोसिएसनमा मूलत यसो हो, अब हामीले संस्थाले सकेसम्म हरेक सेफहरूलाई एउटै छातामुनि अटाउने राख्ने, उहाँहरूको चाहिँ एउटा के भन्छ क्षमता वृद्धिको लागि त्यो एउटा अभियान सुरु गर्ने होला, त्यहाँ कुनै तालिमको कुरा होला, के के होला होइन, त्यो गर्ने हाम्रो चाहिँ त्यो प्रयास छँदै नै छ।
हो,
बाँकी चाहिँ हामीले अब नेपाली सेफहरूले कतिपय चाहिँ यङ जेनेरेसनका भाइ बहिनीहरू छन्, उहाँहरूले कसले चाहिँ एउटा नयाँ अवसरको खोजी गर्ने होइन। अब त नयाँ अवसर सँगसँगै राम्रो चाहिँ इन्कमको चाहिँ अपेक्षा गर्ने, अब धेरै कुराहरू छन्।
हो नि,
अब त्यो चिजहरूको समाधान बिस्तारै होला भन्ने आशा गर्ने हो हामीले होइन।
हजुर हजुर।
अब यसको लागि मलाई त मैले भनिहालेँ अघि नै, एटलिस्ट सम्बन्धित निकायहरू बिचको एउटा छलफलको विषय बनाएर त्यसलाई आवश्यक नीति नै बनाएर त्यसलाई चाहिँ एउटा सहकार्य गरेर कसरी हामीले हाम्रो देशलाई चाहिँ एउटा विश्व सामु अन्य क्षेत्रले गरे झैँ सेफले पनि गर्न सक्छ भन्ने चिज चाहिँ त्यो त्यहाँ काम गर्न सक्छ।
हो, आवश्यक नीति नै बनाएर त्यसलाई कार्यान्वयन गरियो भनेदेखि होइन। हो। फेरि सरकारले भन्न छोडेको छैन, हुन पनि हो कि नेपालको आर्थिक समृद्धिको आधार एउटा बलियो पिल्लर त हस्पिटालिटी टुरिज्म पनि हो होइन।
एक्ज्याक्टली हो
त्यसरी नीतिमा बजेटमा त्यहाँ त राखिएको छ, तर त्यसभित्र रहेर काम गर्ने सेफहरूको गुनासो चाहिँ अझै सम्बोधन भएन भन्ने कुरा हो। तर एउटा खुसीको कुरा चाहिँ नेपालभित्र पनि अहिले यो सेफ सम्बन्धी, होटल म्यानेजमेन्ट सम्बन्धी अरू विभिन्न यसका आयाम सम्बन्धी पढ्न पाउने अवस्था छ।
छ,
असाध्यै राम्रा राम्रा स्कुल कलेजहरू छन्, देशदेखि विदेशसम्मको युनिभर्सिटीको अफिलिएसनमा चलिरहेका कलेजहरू छन्, त्यहाँबाट असाध्यै राम्रो क्रिम म्यान पावर उत्पादन पनि भइरहेको अवस्था छ होइन। तपाईँले यसो हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय यो 4-5 वर्ष या एक दशक जतिको अवधिलाई हेर्दाखेरि नेपाली युवा विद्यार्थीहरूमा सेफ बन्ने अथवा हस्पिटालिटीमा लाग्ने चाहना कतिको पाउनुहुन्छ?
त्यो धेरै छ। अब जस्तो म आफैले पनि होटल म्यानेजमेन्ट पढ्न त पाइएन, किनभने म सेफ बनिसक्दाखेरि पनि होटल म्यानेजमेन्ट सुरु भएको थिएन, कोर्स सुरु भएको थिएन।
कोर्स सुरु भएको थिएन।
अब अहिले आएर होटल म्यानेजमेन्ट पढ्नेको सङ्ख्या पनि धेरै नै छ, होटल म्यानेजमेन्ट कलेजहरू पनि धेरै नै छ नेपालमा।
हो
यसको मतलब हामीले यसलाई डिमान्ड रहेछ है भनेर नै बुझ्नु पर्यो होइन, डिमान्डेड पनि हो भनेर बुझ्नु पर्यो र यसको फ्युचर पनि छ।
हो हो
त्यो जुन आउँदै गरेका नयाँ होटल म्यानेजमेन्ट पढ्ने भाइ बहिनीहरूको लागि पनि यो इन्डस्ट्रीमा स्कोप छ भनेर पनि बुझ्नु पर्यो।
हो
अब इन्डस्ट्री पनि बढेको बढै छ, यो हिसाबले एकदमै राम्रो छ सबै कुरा। तर अब यो सँगसँगै अब त्यसलाई एउटा स्ट्यान्डर्ड हुन्छ नि, एउटा हरेक चिजको त्यो स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने अथवा क्वालिटी उत्पादन कसरी गर्ने, यो चिज चाहिँ अझै पनि यसको लागि एक खालको होमवर्क नै गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। अब धेरैलाई चासो, म आफैलाई पनि एउटा जिज्ञासा होइन, जस्तो काम गरिसके पछाडि, करियर खोजिसके पछाडि कमाइको कुरा आउँछ होइन। हामीले सुन्छौँ सेफले त एकदम लाखौँ कमाउँछ भनेर बाहिर सुनिन्छ होइन। नेपालभित्र काम गर्ने सेफहरूको कमाइ कति हुन्छ मासिक?
अब हेर्नुहोस् है, फेरि यो ठ्याक्कै यति चाहिँ भन्न म नि सक्दिनँ होइन।
रेन्ज एउटा हुन्छ होला नि।
अब यो depend on property, company, depend on capacity, dealing गर्ने उसको क्षमता कति छ, धेरै चिजले त्यहाँ जोडिन्छ। जस्तो 5 स्टारको एक्जिक्युटिभ सेफको छुट्टै हुनसक्छ, 4 स्टारको सेफको छुट्टै हुनसक्छ, 3 स्टारको छुट्टै हुनसक्छ, रेस्टुरेन्टको छुट्टै हुनसक्छ। रेस्टुरेन्ट पनि अब फेरि अलिक ठुलो भोल्युममा चल्ने बिजनेस हुने रेस्टुरेन्टको सेफको छुट्टै होला, किनभने त्यसले फेरि ठुलै रोल खेल्नुपर्ने हुन्छ नि त। सानोको छुट्टै होला, सेफ त सेफ सबै सेफ नै हुन् होइन। त्यो हिसाबमा टेन्टेटिभ मलाई जस्तो लाग्छ अब सेफहरूको हामीले हाम्रो यहाँ भइरहेको खाइरहेको सेफहरूको एभरेजमा 3-4 लाखसम्म, 4-5 लाखसम्म चाहिँ होला मलाई लाग्छ, 5-6 लाखसम्म पनि हुनसक्छ है।
एभरेजमा
फेरि त्यो मैले भनेको नमिल्न सक्छ, त्यति चाहिँ होला मेरो हिसाबमा।
कस्तो राम्रो कमाइ
लाखदेखि माथि चाहिँ सामान्यतया सेफहरूले लिन्छन् अहिले होइन।
सुरुदेखि नै होइन त?
अब त्योभन्दा मुनिको अरू पनि लेभल छन्, पोजिसनको लेभल हाम्रो हुन्छ फेरि त्योभित्र पनि होइन, त्यही अनुसारको पारिश्रमिक हुँदै जान्छ।
हो, त्यही अनुसारले पारिश्रमिक तोकिन्छ।
अब त्यो गर्दै जाँदाखेरि तर जुन चाहिँ लोवर लेभलको छ उसको चाहिँ बेसिक तलब जस्तो हाम्रो नेपाल सरकारले नै छुट्याइदिएको हुन्छ, त्यो अनुसार नै लिएको हुन्छ हुन चाहिँ होइन। तर अब नेपालको यो जुन महँगाई हेर्दाखेरि त्यो चाहिँ पर्याप्त चाहिँ होइन। फेरि त्यो जुन लोवर लेभलको बेसिक तलब छ त्यो पर्याप्त होइन, हुँदैन।
बेसिक चाहिँ पर्याप्त होइन।
त्यसले उसले घर भाडा तिर्नु पर्यो, फ्यामिली पाल्नु पर्यो भने त्यो पैसाले पर्याप्त हुँदैन। त्यस कारणले त्यस्तो चिजहरू पनि अलिकति रिभाइज गर्नुपर्ने चाहिँ छ है नीतिमा पनि।
तपाईँ त विभिन्न मुलुकहरूमा पनि काम गरेर फर्किनुभयो होइन, युरोपका अथवा यता पेसिफिक रिजनदेखि लिएर दुबईसम्म पनि, मिडल इस्टसम्म पनि। तपाईँले विदेशमा कति वर्ष जति काम गर्नुभयो र विदेशमा काम गरिराखेका मान्छे यहाँबाट चाहिँ विदेश जान खोजिरहेछ, तपाईँ नेपाल फर्किनु भएको छ, अलिकति भनिदिनुहुन्छ?
यो यस्तो हुन्छ सर, अब म पहिला अलिकति यङ अवस्थामा दुबईतिर कुवेततिर बसेँ।
हो।
त्यतिखेर अब धेरै कुरो बुझिन्न थियो, काम गर्ने, पैसा लिने, पैसा कमाउने भन्ने थियो। त्यो त्यहाँ फेरि त्यसपछि नेपाल आएर, नेपाल आएर पनि काम गरेँ, याकानीति साङ्गला होटलतिर काम गरेँ। फेरि म पेसिफिक गएँ, पेसिफिक फिजीभन्दा उतातिर भानुआतु, यता न्युजिल्यान्ड साइडमा के भन्छ सामोआ भन्ने ठाउँ छ, त्यहाँको ठुलै प्रपर्टीमा गएको, राम्रै स्यालेरी, उतैबाट भिसादेखि लिएर एयर टिकट पनि क्या सबै उतैबाट आएर म गएको।
हजुर, टिकट शुद्ध पनि।
त्यहाँबाट नि फेरि फर्केर म युरोप पनि गएँ। युरोपमा आइसल्यान्डको रेक्याभिकमा पनि पुगेँ। मलाई चाहिँ इन्कम आफ्नो ठाउँमा छ, लग्जरियस लाइफ आफ्नो ठाउँमा छ, तर मैले खोजेको लाइफ चाहिँ त्यता देखिनँ। मैले चाहिँ नेपालमै देखेँ। आफ्नोपनदेखि लिएर धेरै कुराहरू त्यहाँ जति लग्जरी लाइफ छ त्यति नै बिजी लाइफ पनि छ क्या। फेरि तपाईँलाई मैले भेट्नको लागि हामीले साइतै जुराउनुपर्छ त्यहाँ, किनभने तपाईँ आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ, म आफ्नो ठाउँमा व्यस्त छु। वल्लो घरको मान्छेले पल्लो घरको मान्छेलाई भेट्नको लागि टाइम लाग्छ होइन, हामीलाई त यहाँ त टाइम लाग्दैन नि।
हो।
त्यस कारणले मलाई चाहिँ त्यहाँभन्दा यहाँ नेपालै ठिक लाग्यो, मौसम वाइज, अब यहाँको एउटा आफ्नो आफ्नोपन, सबै चिज होइन, अनि फेरि हाम्रो स्कुलिङ, फुड लाइफदेखि लिएर हरेक चिज छ नि फरक भएको हुनाले म त्यहाँ अब एडजस्ट हुन सकिनँ भन्न नि मिल्यो फेरि।
आफ्नोपन होइन यहाँ हो। त्यो पनि हो। अर्को कुरा अब चाहिँ नेपालमै काम गरौँ भन्ने त्यो सोच पनि आयो, त्यो भावना पनि आयो।
हो, अब पैसै पनि सबै ठुलो चिज होइन हेर्नुहोस् होइन, त्यो पनि हो।
हो हो।
मलाई धेरै चिज लाग्यो, पैसा नि सबै थोक होइन, हेल्थ वाइज पनि मलाई यही ठाउँ ठिक लाग्यो।
अह अह
अब आफन्त, आफ्नोपन, आफ्नो समुदाय, कम्युनिटी नै सबै यतै, कम्युनिटी नै सबै यतै चाहिँ मलाई यतै ठिक लागेर म खास नेपालमै फर्किन्छु। अब नेपालमै पनि केही गर्न सक्ने सम्भावनाहरू देखेको थिएँ, छ होइन, गरिराखेको छु।
हो हो हो, गरिराख्नु भएको छ होइन।
त्यही भएर खासै युरोपै बस्नुपर्छ भन्ने चाहिँ मलाई लागेन।
हजुर, तपाईँ त नेपालमा सम्भवतः दुईजना हुनुहुन्छ, इन्टरनेसनल जुरी पनि हुनुहुन्छ होइन, सेफहरूको विभिन्न खालका कम्पिटिसन पार्टिसिपेसनहरूमा चाहिँ तपाईँ देश विदेशमा, विदेशमा विशेष त विभिन्न मुलुकमा गएर जुरीको भूमिका पनि निर्वाह गर्नुहुन्छ।
हजुर हजुर
अलिकति यसबारेमा भनिदिनुहुन्छ, यसको सर्टिफिकेसन कसरी पाउनुभयो, यसमा तपाईँको भूमिका कसरी चाहिँ निभाइराख्नु भएको छ, भनिदिनुहोस् न अलिकति।
हजुर। सबभन्दा पहिला हाम्रो चाहिँ नेपालमा सेफ एसोसिएसन अफ नेपाल भने जस्तै हरेक देशमा यस्तो एसोसिएसनहरू छ, सेफहरूको एसोसिएसन संसारमा सबै देशमा छ।
हजुर।
अनि यो संसारकै सबै देशहरूलाई पनि फेरि मोनिटरिङ गर्ने अर्को वर्ल्ड एसोसिएसन भन्ने छ।
ए
वर्ल्ड एसोसिएसन छ, त्यसमा चाहिँ 110वटा भन्दा धेरै देशहरू मेम्बरसिप छ, जसको चाहिँ बोर्ड सदस्य हाम्रो नेपाल पनि पर्छ।
देशको ए
भनेको अब नेपालको सेफ एसोसिएसन बोर्ड मेम्बर भयो। अब एसोसिएसनको म अध्यक्ष भएको हुनाले अहिलेलाई मेरो नाम त्यहाँ छ होइन, चाहिँ वर्ल्ड एसोसिएसनको बोर्ड सदस्य म परेँ।
रिप्रेजेन्टेटिभ तपाईँ हुनुभयो यहाँको।
भोलि अर्को अध्यक्ष आउनुहुन्छ, अर्को पर्नुहुन्छ। अनि वर्ल्ड एसोसिएसनको उद्देश्य, हाम्रो सेफहरूको उद्देश्य नै मात्रै के हो भने अर्कै छैन। फेरि हाम्रो पर्सनली त्यो इन्कम गरौँ के गरौँ के गरौँ भन्दा पनि हरेक एसोसिएसन र वर्ल्ड एसोसिएसनको चाहिँ उद्देश्य भनेको पहिला कुरा त्यो देशको संस्कृति संस्कारहरूको प्रमोसन अथवा त्यसलाई चाहिँ जगेर्ना कसरी गर्ने, त्यहाँको पर्यटन क्षेत्रलाई कसरी विकास गर्ने, को मतलब कसरी सपोर्ट गरिदिने, त्यहाँको खाद्य प्रवर्धनको लागि कसरी सपोर्ट गरिदिने, त्यहाँको चाहिँ सेफहरूको चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्महरू एक्सपोजरहरू कसरी बनाउने, यी यो सबै यावत उद्देश्यहरूलाई चाहिँ सँग चाहिँ जोडिएको संस्था हो।
हो।
त्यो संस्थाले चाहिँ अनि हरेक देशमा कार्यक्रमहरू चाहिँ अर्गनाइज गरेको हुन्छ हरेक महिना हरेक देशमा। फेरि त्यो नेपालमा मात्रै छैन, यो इन्डियामा धरी हुन्छ।
ए
इन्डियामा पनि ठुल्ठुलो कार्यक्रमहरू गरे अर्गनाइज गरे हुन्छ। त्यो संस्था सँगसँगै इन्डियाको एसोसिएसन र त्यहाँको गभर्मेन्ट, त्यहाँको चाहिँ जो जुन खाद्य प्रोडक्टहरू उत्पादन गर्ने के भन्छ त्यो ब्रान्डहरू, कम्पनीहरू मिलेर ठुल्ठुलो कार्यक्रमहरू गरेको हुन्छ होइन। अनि त्यो कार्यक्रमहरूमा एउटा पार्ट चाहिँ एक्जिबिसनहरू, सोकेसिङहरू आफ्नो ठाउँमा भयो, सँगसँगै कम्पिटिसनको पार्टहरू पनि, प्रतिस्पर्धाको पार्टहरू पनि त्यहाँ राखिदिएको हुन्छ।
ए
प्रतिस्पर्धामा फेरि तपाईँले नेपालमा गर्ने त्यो नेपाली खानै बनाउनुपर्छ, चाइना गएपछि चाइना मात्रै खाना बनाउनुपर्छ, इन्डियामा त्यो प्रतिस्पर्धा भयो भने इन्डियन खाना नै बनाउनुपर्छ भन्ने छैन।
त्यो आफ्नो कला अनुसार होइन।
आफ्नो कलाअनुसार हामीले आफ्नो देशको खाना पनि त्यहाँ पस्किन पाउँछौँ होइन।
ए
त्यो हिसाबले चाहिँ अर्गनाइज गरेको हुन्छ। र मैले चाहिँ ब्याङ्ककमा विशेष गरी त्यसको लागि एउटा हाम्रो क्राइटेरियाहरू छ। म चाहिँ ब्याङ्ककमा चाहिँ एउटा सेमिनारमा भाग लिएर क्लास लिएँ। त्यसपछि फेरि उनीहरूले एज अ त्यसको लागि हाम्रो जुरी बन्नको लागि त्यो एउटा फर्मालिटी नै हो कि त्यो पुरै गर्नुपर्छ, दिनभरि क्लास लिनुपर्छ।
एज अ जुरी ए त्यो त्यसको लागि जुरी बन्नको लागि ए कोर्स नै जस्तो।
त्यो एउटा क्लासको 46,000 नेपाली पर्छ पैसा तिर्नुपर्छ पर्छ।
त्यो पे गर्नुपर्छ।
त्यो वाक्स अफिसले लिन्छ है फेरि, त्यसले लिन्छ र त्यही नै त्यहाँ चाहिँ जुरीहरू अन्य सेफहरू छुट्याए बापत उहाँहरूलाई पारिश्रमिकको रूपमा भनौँ, खर्चको रूपमा भनौँ न, त्यो व्यवस्था गरिदिएको हुन्छ।
ए हो हो हो।
अनि त्यो गरेर फेरि हामीले त्यो कोर्स सकिने बित्तिकै हामीलाई त्यसलाई के भन्ने, अब फोटो देखाएर हामीलाई चाहिँ त्यसको स्कोरिङ गर्न लगाएको हुन्छ होइन,
ए ए ए ए इभ्यालुएसनै भनौँ न।
अनि हामीले चाहिँ सँगसँगै अलिअलि एक्सप्लेन पनि गर्नुपर्छ। उसले क्वेसन रेज गर्छ त्यहाँ, किन यसलाई त यति पोइन्ट दिइस्, यो ऊ भन्छ, अनि यो कारणले मैले यसलाई पोइन्ट यो यति स्कोर दिएँ, यो पोइन्ट दिएँ भनेर भन्नुपर्छ।
हो।
त्यसपछि सेलेक्ट भएपछि अनि हामीलाई फेरि
बल्ल।
त्यसपछि फेरि अर्को स्टेप छ क्या, त्यसपछि फेरि रुकी भनेर एउटा रुकी जज, रुकी जुरी भनेर हामीलाई उहाँहरूले त्यो एउटा चान्स दिनुहुन्छ। त्यसको रुकीको मतलब चाहिँ स्टार्टिङ लर्निङ जुरी भन्छ त्यसलाई होइन, सिक्दै गरेको जज।
ए
त्यो पनि 2-3 ठाउँमा गरिसकेपछि अनि हामीले कसरी त्यहाँ जुरी गर्छौँ, को काम गर्छौँ, हाम्रो रेस्पोन्सिबिलिटी हामीले कसरी कम्प्लिट गर्छौँ भनेर उहाँहरूले त्यो फेरि माथिबाट हाम्रो चाहिँ के भन्छ त्यो इभ्यालुएसन गरिराखेको हुन्छ।
मोनिटरिङ इभ्यालुएसन गरिराखेका हुन्छ। ए
ल अब yes you can do भन्ने भन्ने भन्ने
तपाईँले यी सबै चरण पार गरेर अहिले इन्टरनेसनल जुरीको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ होइन।
अनि हजुर हजुर अनि
समय अरू धेरै कुरा गर्नु छ होइन। जस्तो हामी नेपाली खाना, नेपाली स्वादलाई चाहिँ विश्व स्तरमा पुर्याउन सक्छौँ भनिराख्छौँ होइन। विदेशबाट नेपाल घुम्न आउने पर्यटकले नेपाली स्वाद चखाएर चाहिँ प्रमोसन गर्न सक्छौँ भनिराख्छौँ, तर भने जति हामीले गर्न सकिरहेका छैनौँ होइन।
एक्ज्याक्टली
तपाईँ एउटा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत हुनुहुन्छ, वर्षौँदेखि यो कुकिङ भनौँ न सेफ पेसामै आबद्ध हुनुहुन्छ, नियामक निकायको अध्यक्षता पनि गरिराख्नु भनौँ न यो छाता सङ्गठनको अध्यक्षता गरिराख्नु भएको छ। नेपाली कुन चाहिँ स्वाद, कुन चाहिँ परिकार छ जसलाई हामीले छिटोभन्दा छिटो विश्व स्तरमा प्रवर्धन गर्न सक्छौँ? कुन नेपाली स्वादलाई चाहिँ तपाईँ आफै पनि विश्वस्तरीय बनाउन चाहनुहुन्छ?
होइन, यस्तो छ फेरि हाम्रो नेपालमा चाहिँ धेरै समुदायलाई प्रतिनिधित्व गर्ने परिकारहरू धेरै छन्, फरक फरक छन्,
फेरि फरक फरक छन् होइन। तपाईँलाई आफैलाई चाहना चाहिँ कुन चाहिँ?
सबै मिठो छ, फेरि राम्रो छ। सुन्नुहोस् है कुरो, सरले भनेको क्वेसनको एन्सर चाहिँ म चाहिँ के दिन चाहन्छु भने हाम्रो नेपालमा जति बन्छ नेपाली समुदायकालाई प्रतिनिधित्व गराउने खानाहरू सबै मिठो र राम्रो छ, तर यसलाई विश्व सामु अरू इन्टरनेसनल्ली यसलाई लाने चाहिँ कसरी भनेर त्यसको चाहिँ एउटा वे फरक हुनसक्छ।
हो हो
हेर्नुहोस्, जस्तै तपाईँको हामीले नेपालमा तपाईँलाई मैले या मैले तपाईँलाई आज खिर दिवसको दिन खिरको बारेमा जति कुरा गरेँ नि तपाईँलाई पनि थाहा छ खिरको बारेमा, मलाई पनि थाहा छ, अन्यलाई थाहा छ, उहाँलाई सबैलाई थाहा छ, यो आज हेर्ने दर्शकहरूलाई पनि थाहा छ नि।
हो, थाहा छ, सायद खाँदै हेरिराख्नु भएको हुनसक्छ।
भनेपछि हामीले खिरको कुरा गरेर यो खिरको प्रमोसन भएन क्या मेरो चाहिँ हिसाबमा है फेरि हो।
ओके, हो।
बरु हामीले चाहिँ के गर्नुपर्छ भने यस्तो बेलामा चाहिँ हामीले खिरको प्रेजेन्टेसन या डेमोन्स्ट्रेसन, त्यसको ओरिएन्टेसन के के गर्नुपर्छ इन्टरनेसनल्ली मिडिया मार्फत अथवा जति पनि अहिले होटलहरूमा गेस्टहरू, विदेशी गेस्टहरू होला, उहाँलाई विशेष इन्भाइट गरेर कुनै होटलमा त्यस्तो खालको प्रोग्रामहरू गरियो भने यो खिर भने के हो, किन खाइन्छ, खाँदा के फाइदा छ होइन, कसरी बनाउनु पर्छ, यी सबै चिजहरू उहाँलाई चाहिँ नलेज दिएर पठाइयो, टेस्ट गरेर पठाइयो भने मेरो विचारमा उनीहरूले चाहिँ त्यो चिज उहाँ गएर प्रमोसन गरिदिन्छ। नेपालमा गएपछि खिर चाहिँ खानै पर्ने रहेछ है, यसको बारेमा हुन्छ नि त।
हो हो हो
तपाईँको मैले मेरो अनुभव चाहिँ विदेशीहरू नेपाल आउँदाखेरि या कुनै पनि देशमा जाँदा त्यो देशको बारेमा मजाले स्टडी गरेर गएको हुन्छ होइन।
हो
म कुन मन्दिर कहाँ छ, त्यो मन्दिरको कहानी के हो, हामी प्रायः जसो नेपालीले त्यो गर्दैन फेरि के।
हो हो गर्दैन।
त्यही भएर त्यसको लागि चाहिँ वे अलिक फरक अप्नाउनु पर्छ कि भन्ने लागेको मात्रै हो।
हो, फेरि हाम्रा तपाईँले अघि भन्नुभयो नि, हाम्रा हरेक समुदायमा आफ्नै खालको खाना, स्वाद, परिकार, संस्कृति छन् होइन, ती सबैलाई प्रमोसन गर्न सकिन्छ चाह्यो भनेदेखि।
आफ्नै पहिचान छ, आफ्नै स्वाद छ, आफ्नै खाना छ।
हो,
त्यही भएर तपाईँको मैले भने नि हाम्रो जस्तो सबै समुदायको फेरि यो के भन्छ खानाको, हाम्रो खानाको दिवसहरू फरक फरक छ नि होइन, चाडपर्व अनुसार छ त, माघी छुट्टै छ होइन।
छन् नि, छन् छन्, चाडपर्व अनुसार। हो,
यी चिज यस्तो बेलामा चाहिँ हामीले एउटा यस्तो खालको काम गरियो भने
हो।
हामीले नेसनल डिस भनेर चाहिँ विश्व सामु पुर्याउने परिकार हामीसँग कति छन् कति छन् होइन?
कति छन् कति छन्।
त्यसमा सेफको भूमिका होला, सञ्चारकर्मीको भूमिका होला, सरकारको भूमिका छ, नागरिकको भूमिका छ, होइन?
यस यस एक्ज्याक्टली, सबैको छ।
हजुर, समय धेरै छैन, कुराकानी अझै धेरै गर्न बाँकी छ, होइन? जस्तो एउटा सफल कुशल दक्ष सेफ बन्नको लागि मिठो पकाउन जानेर मात्रै इनफ छ कि लिडरसिप, म्यानेजमेन्ट र क्रिएटिभिटी पनि उत्तिकै जरुरी छ?
छैन, सबै चाहिन्छ। तपाईँको
सेफ बन्न चाहेकाहरूलाई भनिदिनुहोस् अलिकति।
सबभन्दा पहिला त मैले यो तपाईँले या मैले यो सेफ कोट लाउने बित्तिकै हामी सेफ बन्दैनौँ, होइन? सेफ कोट अहिले तपाईँले लाउनु भने तपाईँ त सेफ बन्नुहुन्न नि, होइन र?
बन्दैन।
देख्दा चाहिँ देखिन्छ त्यस्तो, तर रियालिटी त्यो होइन नि त।
हो,
अब म चाहिँ के भन्छु भने सेफ बन्नुको लागि पहिला अब हातमा कला चाहिने त छँदैछ, त्यसपछि अब लिडरसिप पनि चाहिने आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा नि विशेष गरी चाहिँ हुनुपर्ने एउटा डेडिकेसनको कुरा होला, होइन? एउटा इमान्दारिताको कुरा होला, लिडरसिपको कुरा त छँदैछ, होइन?
लिडरसिपको कुरा छ त्यहाँ।
अर्को टिमवर्कमा कोअर्डिनेसनको कुरा होला, होइन? अब अलिकति तपाईँको अहिलेको समयको माग त तपाईँको इनोभेटिभ, अलिकति क्रिएटिभिटी हुनुपर्छ भन्ने त छँदै नै छ, त्यसको पनि त्यो पनि चाहिएला।
हो,
यी धेरै कुराहरू छन्,
फेरि फुड सेफ्टी र हाइजिन मेन्टेन गर्ने कुरा छ, अर्को मान्छेको स्वास्थ्यसँग जोडिन्छ।
त्यो पनि छ। एकदम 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 एकदम
सेफको हातमा त धेरै ठुलो जिम्मेवारी पो हुन्छ त, होइन?
धेरै छ, धेरै छ। यो त हामीले त मान्छेको डाइरेक्ट मान्छेको हेल्थसँग जोडिएको पेसामा हामी इन्भल्भ छौँ भनेपछि तपाईँको रिस्क कति होला ल हेर्नुहोस्।
हो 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 नि, त्यो रिस्क पनि छ, हाई रिस्क पनि छ, हाई गेनको अपर्च्युनिटी पनि छ, होइन?
छ छ
र अहिले अब एआईको कुरा आउँछ क्या जताततै, होइन? यो सेफमा, किचनमा चाहिँ एआई टुल अथवा यो अरू आधुनिक प्रविधिहरूको असर कस्तो छ?
त्यस्तो ठ्याक्कै एक्ज्याक्ट त छैन, मैले चाहिँ अनुभव गर्नु पाएको छैन।
छैन नि, भइसकेका छैन। तर आजकल सोसियल मिडियामा त्यसलाई सदुपयोग गर्ने हो भनेदेखि चाहिँ घर घरमा मिठो पाक्न थालेको छ क्या। म आफै कतिपय परिकार पकाउन जान्ने हुन थालेको छ, त्यो चाहिँ राम्रो कुरा होला।
हो हो, अब हो, अब यो एकदमै राम्रो पार्ट पनि हो। अब हामीले चाहिँ सिक्दाखेरि न किताब पढ्न पाइयो कुकिङ बुक, न युट्युब हेर्न पाइयो, न के गर्न पाइयो।
थिएन नि, अप्सन थिएन। हो,
अब अहिलेको चाहिँ अहिले चाहिँ जसलाई नै पकाउनु मन लाग्यो भने युट्युबदेखि लिएर धेरै चिजहरू गुगल सर्च गरेर पनि पकाउन सक्नुहुन्छ।
हो
त्यो टेक्निक, आइडिया, मेथड त्यहाँ सबै दिएको हुन्छ, होइन?
हो
अब होला, अब मैले एउटा स्टाइलले मेरो तरिकाले त्यहाँ राखिदिएको हुन्छु, तपाईँले त अर्को तरिकाले राखिदिएको हुन्छ, अर्को सेफले अर्को तरिकाले राखिदिएको हुन्छ, तर खाना चाहिँ पाक्छ नि त फेरि, होइन?
हो, खाना पाक्छ। हो हो हो।
त्यो
फेरि त्यो किचनमा खाना पकाउने भन्ने कुरा चाहिँ एउटा कला, एउटा त्यसमा खुसीको कुरा, होइन? म आजकल अलिकति अभ्यास गरिरहेको छु सर, होइन? जस्तो खाना पकाउँदाखेरि जति खुसी भएर पकाइयो नि, त्यति नै मिठो पाके जस्तो महसुस हुँदो रहेछ क्या।
हो हो
दुखी भएर निराश भावमा जतिसुकै राम्रोसँग मसला हाले पनि पकाए पनि खाँदाखेरि मिठो हुँदैन।
हो
भनेको त्यो एउटा असाध्यै राम्रो खाना पकाउने र खाने भन्ने कुरा त जीवनको सबैभन्दा आनन्ददायक कुरा हो नि, जसको लागि मान्छे भागाभाग दौडादौड गरिरहेछ, होइन?
हो,
सायद तपाईँ आफूलाई सेफ बन्नको लागि यी कुराहरूले प्रेरित गरेको थियो?
थियो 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 थियो।
तपाईँ घरमा पनि पकाउनुहुन्छ खाना?
म पकाउँछु,
होटलमा पकाउँदा र घरमा पकाउँदाको फरक अनुभूति केही?
म घरमा नि पकाउँछु। घरमा मात्रै नभएर यस्तो नि फेरि क्या, म प्रोफेसनले सेफ।
हो,
कहिलेकाहीँ गाउँतिर गएँ म, गाउँतिर कसैको बिहे हुने भयो या भोज भतार केही वाटेभर भनौँ न, सम्झौँ न, केही हुँदैछ भने चाहिँ ल यो सेफ आयो यसलाई पकाउला भनेर हाम्रो सिनियर अग्रजहरूले भनिदिइहाल्छन्, त कुक होइरहेस् पका त भन्छन्, होइन?
हो, भोज भतेर होइन? हो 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 हो,
अनि उनीहरूको एक्सपेक्टेसन के हुन्छ भनेदेखि म
सेफले छोइदिएपछि मिठो हुन्छ भन्ने हुन्छ।
छोइदिएपछि अब यसले पकाइहाल्छ नि, यसले जानेको छ मिठो बनाउँछ भन्नेतिर उहाँहरू जानुहुन्छ, होइन? तर रियालिटी चाहिँ फेरि त्यो गाउँमा जसरी पाक्छ नि अथेन्टिक, त्यसरी नै मिठो हुन्छ फेरि।
त्यसै गरी मिठो हुन्छ। हो, एउटा 5 स्टार होटलको किचनमा पकाए जस्तो त्यहाँ बारीको बाटोमा पकाएर मिठो हुँदैन नि, होइन?
त्यसलाई मैले हुँदैन हुँदैन, अह, त्यसलाई मैले घुमाउनु थालेँ भने बिग्रिन्छ, स्वादै बिग्रिन्छ।
कतिको मिस गर्नुहुन्छ गाउँको भोज भतेर, किचन, आगो दाउरा?
धेरै मिस गर्छु, धेरै धेरै मिस गर्छु। त्यो त हेर्नुहोस् गाउँको त पहिलो कुरो हाम्रो स्कुलिङ नै त्यही नै हो एक्चुअलमा भन्नुपर्दा, होइन?
हो नि।
त्यसपछिको त्यो गाउँको थोरै भुटन भन्थे घिउलाई, थोरै घिउ अनि थोरै जिरा धुलो, त्यो पनि कति पाइन्थ्यो कति पाइँदैन थियो, होइन?
हो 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 हो, भुटुन मरमसला भन्छ नि गाउँमा।
यसो बेसार हालेर त्यो ढिके नुन हालेर पकाएको स्वाद, अनि झन् त्यो बिहे भोजहरूमा बाहिर घाम बारीमा पकाएको त्यो स्वाद, टपरीमा तपाईँको टपरीमा भात हालेको हुन्छ अनि त्यो पातलो झोल सर हाल्दाखेरि त्यो चुहेर गइसक्थ्यो, अनि हामी हतार हतार मोल्थ्यौँ क्या, त्यो दिन, त्यो क्षण, त्यो स्वाद।
हो, टपरीमा होइन? पोखिन्छ। हो, हतार हतार खाने। हो, अन्तिममा छौँ सेफ, हामी अन्तिममा एकदमै छोटकरीमा ऱ्यापिड फायर जस्तो एउटा सानो सेगमेन्ट रमाइलो होस् भनेर एकदमै व्याख्या नगरिकन सिधा भनिदिनुहोस् है त।
ओके, हस्।
तपाईँलाई सबैभन्दा मिठो मनपर्ने नेपाली परिकार?
मलाई दाल भात तरकारी नै हो। दाल भात मासु त मिठै लाग्छ नेपाललाई होइन।
ओके ओके। विदेशी पाहुनालाई तपाईँ कुन नेपाली खाना चखाउन चाहनुहुन्छ? अब
म चाहिँ विशेष गरी अब थाली नै अहिले नेपाली खाना दाल भात तरकारी ढिँडोहरू नै अलिकति
व्याख्या गर्न पाइँदैन,
ए ल ढिँडो भनौँ न, थाली नै।
नेपाली थाली नै अथवा ढिँडो पनि मिसाएर होइन त। नेपालको सबैभन्दा अन्डर रेटेड, कम मूल्याङ्कन गरिएको परिकार कुन हो जुनलाई एकदमै प्रमोसन गर्नु जरुरी छ, कुन परिकार होला?
यो चाहिँ मलाई ट्याक्कै होइन होइन,
नेपाली थाली नै हो कि अरू कुनै परिकार होला?
अरू नै
तपाईँको फेभरेट नेपाली वा अन्तर्राष्ट्रिय सेफ को हुनुहुन्छ जसलाई तपाईँ पछ्याउनुहुन्छ?
यो चाहिँ छैन।
हो, सबैलाई बराबर, व्याख्या छैन समय, सबैलाई बराबर ट्रिट गर्नुहुन्छ भनेर बुझेँ मैले।
व्याख्या गर्नु पाइन्छ सबै।
अन्तिममा नेपाली खानालाई एउटा वाक्यमा सर्ट फर्ममा व्याख्या गरिदिनुहोस्।
नेपाली खाना यो मेडिसिनयुक्त भन्छ नि, औषधि मिसिएको खानाहरू भएको हुनाले र हाम्रो नेपालको उत्पादनमा पनि त्यो माटोमै पनि त्यो मिसिएको हुनाले यसलाई विश्व बजारीकरण गर्नको लागि अलिकति सरकारी पक्षबाट नै यसलाई पहल गरिदिनु भयो र सेफहरूसँग सहकार्य गरिदिनु भयो भने यसले राम्रो मार्केट लिन्छ, राम्रो
हो, एकदम नेपाली माटोमा उत्पादन भएको परिकार औषधीय गुणले भरिपूर्ण छ, विश्वभरका मान्छेले खाँदाखेरि फाइदा गर्छ।
भरिपूर्ण छ एकदमै।
हुन्छ, thank you so much, तपाईँलाई बिहान आइदिनु भयो होइन, असाध्यै मिठो कुराकानी भयो, खाए सरह भयो क्या आज।
हस्
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्,
कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली बाआमा, दाजुभाइ, दिदीबहिनी सबैलाई पनि आज साउन 15 खिर दिवसको शुभकामना।
15 गते।
यहाँहरूको दिन जीवन खुसी, सुखी, समृद्धि सबै चिजले भरिपूर्ण होस्, छाओस् भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, पक्कै पनि आज साउन 15 खिर सँगसँगै हामीले अरू परिकारका कुराकानी गऱ्यौँ, पाक कलाको कुराकानी गऱ्यौँ, करियरको कुराकानी गऱ्यौँ, कमाइको कुराकानी गऱ्यौँ। खासमा समग्रतामा चाहिँ यो पेसामा अझ बढी भाइचारा, अझ बढी सद्भाव, अझ बढी सहकार्य, अझ बढी प्रेम छ। त्यो हिसाबले यो पेसामा आकर्षण अझ बढ्नु जरुरी छ, किनकि नेपालमा सम्भावना पनि उत्तिकै बढी छ। भन्दै गुड मर्निङ नेपालको आजको लागि समय सकिएको छ। भोलि फेरि, भोलि त शनिबार हामी आउँदैनौँ, अब आइतबार नयाँ साताको सुरुवात गर्नको लागि हामी नयाँ कन्टेन्टका साथमा, नयाँ ऊर्जाका साथमा आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको बाँकी पलहरू असाध्यै सहज, सुरक्षित र सुखमय बितुन्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।
प्रश्नको प्रतिध्वनि हो जवाफ। मलाई थाहा छ।